नेपाली राष्ट्रिय क्रिकेट टिमले स्कटल्यान्डमा जारी त्रिदेशीय 2020 श्रृङ्खलाको अन्तिम खेलमा आज घरेलु टिम विरुद्ध प्रतिस्पर्धा गर्दैछ। प्रतियोगितामा 3 खेल मध्ये 2मा जित निकालेको नेपालले आज नतिजा आफ्नो पक्षमा राख्न सके श्रृङ्खलाको च्याम्पियन बन्नेछ। नेपालले यसअघि पहिलो खेलमा नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा हार बेहोरेको थियो। दोस्रो खेलमा स्कटल्यान्डलाई 2 विकेटले हराएको नेपालले तेस्रो खेलमा डच विरुद्ध 6 विकेटको जित निकालेको थियो। स्कटल्यान्डको ग्लासगोमा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 बजेदेखि सुरु हुनेछ। यता नेपाल विरुद्ध मैदान उत्रदा स्कटल्यान्ड जितसहित सुखद अन्त्यको खोजीमा हुनेछ। स्कटल्यान्डले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 39 रनले हराए पनि त्यसपछिका दुई खेलमा लगातार हार बेहोरेको छ। दोस्रो खेलमा नेपालसँग 2 विकेटले पराजित भएको स्कटल्यान्ड तेस्रो खेलमा नेदरल्यान्ड्ससँग 17 रनले निराश बनेको थियो। गैरातीको खेलमा कुशल भुर्तेलको 11औं अर्धशतकसँगै नेपालले स्कटल्यान्ड T20 त्रिकोणात्मक सिरिजमा लगातार दोस्रो जित निकालेको छ। पहिलो खेलमा नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा 2 विकेटले पराजित बेहोरेको नेपालले सोही टोली विरुद्ध 6 विकेटको जित निकाल्दै बदला लिएको हो। नेदरल्यान्ड्सले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा 4 विकेट गुमाई 180 रन बनाएको थियो। नेपाललाई जित दिलाउन यसपल्ट कुशल नायक बने। 51 बल खेलेका उनले 6 चौका सहित 65 रन बनाए। उनले 9.4 ओभरमा 44 रन बनाए। विक्रमजीत सिंहको बलमा नोहा क्रोसले उनको क्याच छुटाए। त्यसपछि उनले 21 रन आफ्नो व्यक्तिगत खातामा थपेका हुन्। उनले 50 रन बनाउन 38 बल खेले। यस क्रममा उनले 6 चौका प्रहार गरे। कुशल T20 आईमा नेपाली टोलीबाट सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडी पनि बनेका छन्। उनले 35 बलमा अर्धशतक प्रहार गरेका थिए। उनलाई 10 अर्धशतक सहित दिपेन्द्र सिंह ऐरीले पछ्याइरहेका छन्। उनी 15.4 ओभरमा क्रोसबाटै क्याच भएका थिए। त्यतिन्जेल नेपाल 4 विकेट गुमाउँदै 141 रनको स्थितिमा पुगिसकेको थियो। त्यहाँबाट आरिफ शेख र दिपेन्द्रले सम्हालिएको ब्याटिङ गर्दै नेपाललाई जित दिलाए। भीम सार्की 27, आसिफ शेख 7 र कप्तान रोहित कुमार पौडेल 5 रनमा आउट हुँदा आरिफ 39 रनमा रिटायर्ड भए। दिपेन्द्र 16 र लोकेश बम 12 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका Ben Fletcher, Aryan Dutt, Jack Leon र रोएलफ भ्यान डेरले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको योगफल खडा गरेको थियो। नेदरल्यान्ड्सका ओपनर माइकल लेभिटले सर्वाधिक 86 रन बनाए। 53 बल खेलेका उनले 6 चौका र 5 छक्का प्रहार गरे। सकिब जुल्फिकर 14 रनमा आउट हुँदा रोएलफ भ्यान डेर 36 र आर्यन दत्त 17 रनमा अभिजित रहे। अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न नसक्दा नेदरल्यान्ड्स ठूलो लक्ष्य दिनबाट चुक्यो। नेपालका करण केसीले सर्वाधिक 2 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 40 रन खर्चिए। ललित नारायण राजवंशी, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह र सन्दीप लामिछानेले समान 1 विकेट लिए।